एउटा नाते कन्स्टेबलले जीटीए चिफलाई साइड लगाइदियो, भित्र पस्नु दिएन। अर्को एउटा केटीले तानिदियो बाहिर, भित्र जानु दिएन। अरे बाबा, विमल गुरुङ हुँदासम्म पनि विमल गुरुङलाई भेट्नु पो पर्मिसन लिनुपर्छ लिनुपर्छ जस्तो हुन्थ्यो ममता ब्यानर्जीलाई, किनभने एउटा त्यो रौब राखेको थियो उसले। घिसिङको समयमा तपाईँहरूलाई कतिलाई थाहा छैन, जुनियर भाइ बहिनीहरूलाई, तर लालकोठीमा घिसिङलाई भेट्नु नपाएर 2 दिन बुद्धदेव रिचमन्ड हिल उसको गेस्ट हाउसमा पर्खेर बसे, तर पनि घिसिङले भेट्न चाहेन। राजीव गान्धी आउँदाखेरि जेएनएलएफको आन्दोलनको समयमा बाटो सुनसान, एकजना मान्छे थिएन। प्रधानमन्त्री आउँदाखेरि त्यो पनि 400 भन्दा बेसी सिट जितेर आएको प्रधानमन्त्री, उसले उता जित्यो नि। यो त हाम्रो किपट हो नि, यहाँ जे पनि गर्छ हाम्रो पर्मिसनसँग हुनुपर्छ, त्यही त हो डेमोक्रेसी भनेको। हामी नागरिक हो भने अब अस्ति ममता ब्यानर्जी आउँदा यहाँको सेक्युरिटी सबभन्दा ठुलो सेक्युरिटी को हो पश्चिम बङ्गालको मुख्यमन्त्रीको लागि? अनित थापा होइन? उही त्यहाँ भइसकेपछि अरू कुनै सेक्युरिटीको दरकार पर्छ? कुनै कलकत्ताको एउटा कन्स्टेबल नाथेले जीटीए चिफलाई साइड लगाउनु भनेको त हामी जम्मै गोर्खाहरूलाई साइड लगाउनु पो हो त, तिमीहरूको केही औकात छैन भनेर भन्नु पो हो त, तिमीहरूलाई हामी मन पनि गर्न सक्छौँ, जे पनि गर्न सक्छौँ भन्नु पो हो त। अनि त्यो अपमान त्यसले गर्दा अनित थापाको मात्रै होइन, सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्स जस जसले पनि जीटीएमाथि आस्था राखेको छ उनीहरू सबैको अपमान हो त्यो। त्यो आँट गर्ने थिएन नि। अब कति यो 86 सालकै सुरु सुरुमा हो, जति बेला राजीव गान्धी दार्जिलिङ आयो, नर्थ पोइन्ट ग्राउन्डमा मिटिङ थियो। नर्थ पोइन्ट ग्राउन्डमा एउटा मान्छे छैन, 40-50 जना सिआरपीलाई भाषण दिवरी गयो राजीव गान्धीले। तर राजीव गान्धीलाई पनि थाहा थियो फेरि यहाँ मान्छे छैन, मैले यहाँको मान्छेको लागि किन भनेको त, टिभी च्यानल छ, यो च्यानल मार्फत मैले देशको मान्छेलाई भन्दैछु त, त्यति बुद्धि पनि हुनुपर्छ नि फेरि नेता भएपछि। हाम्रो त्यहाँ त मान्छे देखेन भने अब अहिले यहाँ म यति मान्छेमा बोल्दिनँ नि, कस्तो कस्तो भिडमा बोलेर आएँ गोर्खा जनमुक्ति मोर्चामा हुँदा, तर मलाई थाहा छ त्यो भिडभन्दा ठुलो भिड यहाँ छ। यो 5-6 वटा जुन अगाडि छ नि, यसैले सबतिर पुर्याउँछ। यसको पावर थाहा पाएपछि मैले बोल्दाखेरि अनुहार तपाईँहरूको हेर्दैछु, तर मान्छे म दार्जिलिङको देख्दैछु, खरसाङको देख्दैछु र डुवर्सको देख्दैछु। त्यो सब मान्छेसम्म हामी पुग्नुपर्छ। सेकेन्ड टाइम फेरि आउने भयो राजीव गान्धी, कुरा मिलेछ उता, स्वागत राजीव गान्धीको। किनभने घिसिङले त्यति बेला के देखाइदियो भने तिमी जेसुकै गर, तिमी देश चलाऊ, यहाँ चाहिँ मेरो अनुमति बेगर केही पनि हुँदैन, पत्ता पनि हल्लिँदैन। अब त्यही कुरा चाहिँ अहिले आउने हाम्रो नेतृत्वबाट किन हुन सकिरहेको छैन? अहिले किन एउटा पुलिसले साइड लगाउँदैछ? यो हाम्रो सम्मानमा लाग्ने कुरा हो। त्यसले गर्दा उसलाई त्यसो गर्यो भनेर मजा मान्नेहरू पनि थिए। के मजा मान्छौ तिमी? मजा मान्ने पनि तिमी त्यही ग्रुपभित्र पर्दैछौ, तिमीलाई पनि अपमान गरेको भनेर बुझ्नुपर्छ। र अब छैटौँ अनुसूचीको कुरा गर्दा हामीले यो किन यो उन्मुक्ति टिम बनायौँ भन्दाखेरि हामीले सोच्यौँ राजनीतिले त खालि बाँड्ने काम मात्रै गर्छ, यो झन्डा र पार्टी भनेपछि इलेक्सन आयो कि गुणमा झिँगा भन्केको जस्तो नेताको वरिपरि भन्किनु थालिहाल्छ जनता, अन्त फेरि कुरा सुन्दैन बुझ्दैन पनि त्यति बेला। र यो राजनीति राजनीतिक परम्परादेखि अलिकति अलग सरेर बाउको हो भने जस्तो गर्छ यो। अघि हाम्रो मङ्गुको भाइले भन्दै थियो नि, कहाँ 1835 भाइ, 1706 भन्दा अगाडि गयो भने त रायगञ्जसम्म हो सिक्किम। हामी त सिक्किमको हो, तर रायगञ्जसम्म सिक्किम हो। 1986मा जति बेला आन्दोलन भयो, पश्चिम बङ्गाल सरकारले व्हाइट पेपर निकालेकोमा भनेको छ त, the region which is known as Darjeeling, त्यति बेला कालिम्पोङ जिल्ला भएको छैन, the region which is known as Darjeeling was in fact parts of the two Himalayan kingdom of Sikkim and Bhutan भनेर उनीहरूले मानिलिएको छ त, हाम्रो होइन भनेर भनेको छ त। यो त सिक्किम र भुटानको अङ्ग हो भनेर उनीहरूले भन्यो। अब उनीहरूले त्यति भनिसकेपछि हामीले पनि तर्कमा ठाउँ ठाउँमा भन्यौँ, जहाँ बङ्गाली छैन त्यहाँ के को बङ्गाल? प्यानल डिस्कसनमा जाँदाखेरि हामीले भन्यौँ बङ्गालको अङ्ग हो भन्छ, बङ्गालको अङ्ग हुनुको लागि त बङ्गाली हुनु पर्यो नि त्यहाँ। रविन्द्रनाथले आएर एउटा कविता लेख्दा त्यो बङ्गाल भइहाल्यो?
त्यसो भए त अन्त म पनि गएर भिक्टोरिया मेमोरियलमा एउटा रुमाल ओछ्याएँ भने भिक्टोरिया मेमोरियल हर्कबहादुरको हुन्छ माने। तर यो लजिकलाई त जहाँनिर भन्नुपर्ने त्यहाँ भन्नु पर्यो नि, त्यहाँ सुनाउनु पर्यो, उनीहरूलाई भन्नु पर्यो। दिल्लीमा एकपल्ट एउटा प्यानल डिस्कसनमा एउटा मुस्लिम नेता थियो, कङ्ग्रेसकै थियो, त्यसले त्यो राष्ट्रिय च्यानलमा डिस्कस गर्दा के भन्यो भने, तिमीहरू त 1950को बादमा भारतमा आएको, अन्त तिमीहरूलाई त बस्नु दिइरहेको छ, तिमीहरू अहिले राज्य माग्दैछ भनेर भन्यो। अन्त अन his face त्यहीँनिर इन्स्टेन्टली मैले के उत्तर दिएको थिएँ भने, इन्डिया र नेपालको बिचमा बोर्डर छैन, पाकिस्तान र इन्डियाको बिचमा बोर्डर नभएको भए तिमीलाई पनि मुसलमान, तिमी पाकिस्तानको हौ भनेर भन्ने थियो, तिम्रो चाहिँ बोर्डर छ, अनि हामी बोर्डर लगाऊ भनेर भन्दैछौँ, हाम्रो फाइदामा छैन यो बोर्डर, हाम्रो फाइदामा 1950को सन्धि पनि छैन। त्यो सन्धिको कारणले गर्दाखेरि आज इजरायलमा जे हुँदैछ त्यो दार्जिलिङमा हुँदैछ। तपाईँहरूलाई थाहा छ 1948 सालमा